वन्दनीय नेपाल राष्ट्रकी छोरी, यस कार्यक्रमको प्रमुख आकर्षक केन्द्रबिन्दु श्रद्धेय पूज्य देवी प्रतिभाज्यूको आगमन भइरहेको हामीले देखिरहेका छौँ। श्रद्धेय देवीज्यूलाई विशेष सम्मान, विशेष आभारका साथमा पूज्य देवीज्यूको साथसाथमा ऐतिहासिक श्री गण्डकी सत्कुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञको प्रमुख संकल्पकर्ता परम पूजनीय परम वन्दनीय प्रातः स्मरणीय श्रद्धेय यज्ञ शिरोमणि पूज्य बालयोगेश्वर विजयश्री कृष्णमूर्तिज्यू महाराजजीको पनि आगमन भइरहेको मैले देखिरहेको छु। श्रद्धेय महाराजज्यूप्रति पनि विशेष सम्मान, विशेष आभार व्यक्त गर्दै यो महत्त्वपूर्ण घडी, यो महत्त्वपूर्ण क्षणमा पूज्य महाराजज्यूलाई विशेष सम्मानका साथमा स्वागत पनि गर्न होस्। जय बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको र देवीज्यूको स्वागतका निम्ति आश्रमको यहाँ नृत्य तयारी अवस्थामा रहेको छ र कृपया भागीरथी साईलाई म अग्रभागमा आएर आफ्नो नृत्यको कार्यक्रमलाई अगाडि बढाइदिनको निम्ति निवेदन गर्छु।
जय हो, जय हो। हरि ओम।
त्योभन्दा पहिला पूज्य देवीज्यू भक्तहरूसँग साक्षात्कार गर्दै हुनुहुन्छ। यो क्षणमा, यो घडीमा देवीज्यूप्रति विशेष सम्मान छ, पूज्य महाराजज्यूप्रति विशेष सम्मान छ। जोरदार तालले स्वागत गरिदिनुहोला। बोलो भागवत भगवानको।
जय हो।
आजको यो महत्त्वपूर्ण घडी, आज भगवान श्रीकृष्णको प्राकट्य उत्सव, जन्म उत्सव, भगवान प्रभु परमात्माको आज यहाँ विशेष धुमधामका साथमा हामीले जन्म उत्सव मनाउँदैछौँ र भगवान प्रभु परमात्मालाई स्वागत गर्दैछौँ, जसका लागि विशेषतः यहाँ फुलको होली खेलिनेछ आज र विशेष रमाइलो हुँदैछ। अहिलेका लागि भने आउनुहोस्, पूज्य देवीज्यूको स्वागतार्थ तयार पारिएको नृत्य यहाँहरूका बीचमा हामी प्रस्तुत गर्दैछौँ। जोरदार तालले स्वागत गरिदिनुहोला। जय होस्। दुईवटा बोलो भागवत भगवानको, राधा कृष्ण भगवानको।
जय हो, जय हो,
यति बेला पूज्य देवीज्यू आज साँच्चीकै भन्ने हो भने हामी सबैले आज देवीज्यूको कथामा भगवानको उत्सव कस्तो हुन्छ, भगवानको स्वागत कस्तो हुन्छ भनेर हामीले आज देख्न पाउँदैछौँ। आज हाम्रा लागि सुखद क्षण छ, जसको लागि क्विन्टलका क्विन्टल यहाँ फुलको होली खेल्ने कार्यक्रम रहनेछ। बोरौँ बोरा यहाँहरूलाई मिठाईहरू लुटाउनेछौँ। यहाँहरू सबैजना अत्यन्तै पवित्र भावका साथमा रहनुहुनेछ र अझै यो आवाजलाई परपरबाट सुन्दै हुनुहुन्छ भने शीघ्रातिशीघ्र उपस्थित हुनुहुनेछ भन्दै अब भने व्यास पूजनको कर्मलाई विधिवत ढङ्गबाट अगाडि जोड्नेछौँ। जय होस्।
ॐ केशवाय नमः। ॐ नारायणाय नमः। ॐ माधवाय नमः। ॐ गोविन्दाय नमः। हस्तं प्रक्षाल्यम्। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय सुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ॐ गंगणपतये नमः। ॐ यास। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णु भवभयहरणं सर्वलोकैकनाथनम्। ॐ श्री सरस्वत्यै नमः।
जय बोलो भागवत भगवानको।
ॐ इदं विष्णु विचक्रमे त्रेधा नितते पदं मा समूढमस्य पागो सुरे स्वाहा। ॐ माल्यादिनी सुगन्धिनी मालित्यादिनी मया प्रभो मया हृतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यतां महा। पुष्पमालं समर्पयामि।
ओम। जय बोलो भागवत भगवानको,
जय हो,
राधा कृष्ण भगवानको, भक्तवत्सल भगवानको, सीतारामचन्द्र भगवानको।
जय हो, जय हो,
ॐ अखण्डमण्डलाकारं व्यक्तेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः।
जय हो।
ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु सा हरिः ॐ।
चन्द्रमा मनसोर्जातक्षसोः सूर्यो अजायत श्रोता वायुः प्राणसमुखादग्निरजायत। देवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः शान्तिदेवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरौषधयः शान्तिः वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिम्। हरिः ॐ। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। हरिः ॐ। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरिः ॐ। देवकीनन्दनाय च विद्महे वासुदेवाय च धीमहि तन्नो कृष्ण प्रचोदयात्। हरिः ॐ। वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो राधा प्रचोदयात्। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की।
विशेष आभार छ। निरन्तर आयोजकज्यूहरू खटिरहनु भएको छ आफ्नो आफ्नो जिम्मेवारीलाई अत्यन्तै उत्कृष्टपूर्वक वहन गर्दै र विशेष सम्मानका साथमा आज विशेष गरी अब कार्यक्रम सके पछाडि आज दिउँसोको हामी यता पछाडिको पण्डालमा अरू बाँकी कलश श्रृङ्गार्न हामी त्यहाँ प्रसाद खाएर पछाडिको पण्डालमा कलश श्रृङ्गार्नेछौँ। भोलि बिहान 7 बजे हरिहर मन्दिर पाइक पर्नेहरू हरिहर मन्दिरमा, अरू सबैजना हामी शान्ति घाटमा पुग्नेछौँ र त्यही कलश पुग्नेछ र त्यहीबाट कलश यात्रा प्रारम्भ हुनेछ है। पाइक पर्ने मात्रै हरिहर मन्दिरमा र अरू सबै हामी शान्ति घाटमा पुग्नेछौँ। त्यसैगरी उक्त भव्य शोभा कलश यात्रामा आफू जो जो समुदायमा, समूहमा, विभिन्न संस्थाहरूमा हुनुहुन्छ, सम्भव हुन्छ भने आफ्नो पहिचान झल्कने वेशभूषा र यहाँहरूले वेशभूषाका साथमा आफ्ना पहिचान झल्काइदिने झाँकीहरू छन् भने समूहगतका झाँकीहरू समेत उपस्थित गराउनुहोला र भव्य शोभा कलश यात्रा प्रारम्भ हुँदैछ। र भोलि कलश काट्नुभएकाहरूले, कलशको रसिद लिनुभएकाहरूलाई पहिलो प्राथमिकता कलशमा दिइनेछ र यद्यपि उहाँहरूलाई पुग्यो भने मात्रै अरूलाई कलश वितरण हुनेछ पहिला। तसर्थ कलशको सदस्य बन्नु भएन, कलश मैले अगाडि लिनुपर्छ भनेर यहाँहरू अगाडि होडबाजी गर्नुहुने छैन। पहिलो प्राथमिकता 11,000 शान्ति कलशको सदस्यता बन्नुभएकाहरूलाई कलश हुनेछ र पुग्यो भने अरूले पाउनुहुनेछ र नपुग्यो भने हामी स्वयंस्फूर्त रूपमा सहभागी हुनेछौँ शोभा कलश यात्रामा। तसर्थ 11,000 शान्ति कलश अझै नाक ठाडो बनाएर हजुरहरूले भन्न पाउनुहुनेछ। सबैलाई विशेष कलश यात्रामा निवेदन गर्दै पूज्य देवीज्यू र मञ्चासीन अतिथि महानुभावहरूको स्वागतका लागि श्री मानव सेवा फाउन्डेसन नेपालले तयार पारेको यो स्वागत नृत्य यहाँहरूका बीचमा हामी राख्छौँ। त्यस पछाडि भने अगाडि बीचमा आज हाम्रो देशका सयौं सामाजिक अभियन्ता, धार्मिक अभियन्ता र पत्रकारज्यूहरू सबैको सहभागिता यहाँ रहनेछ र विशेष सम्मान छ। यति बेला मैले अर्जुनजी लगायतको टिमलाई देखिरहेको छु।